आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
18 वर्षदेखि 44 वर्षसम्मका उमेरका व्यक्तिहरूले कोभिड टीकाको निम्ति आफ्नो नाउँ अनलाइन पञ्जीकरण गर्न सक्ने बताइएको छ। तर उनीहरूलाई 1 मईदेखि भ्याक्सिन लगाउन सम्भव नरहेको बताइएको छ। भ्याक्सिनको खरिद गर्ने प्रक्रिया चलिरहेको हुनाले यस्तो भएको हो। सिक्किम राज्य सरकारले 6,60,000 कोभिसिल्ड टीका किन्ने भएको छ र यसका निम्ति पुणेको सेरुम इन्स्टिट्युटमा अर्डर गरिसकेको अनि 1,50,000 टीका मई महिनामा पठाउने आग्रह गरिएको छ। टीका आउने बित्तिकै यस आयु वर्गका व्यक्तिहरूको टीकाकरण आरम्भ हुने बताइएको छ। तथापि स्वास्थ्यकर्मी, अग्रज पङ्क्तिका कर्मी र 45 वर्षभन्दा धेरै उमेरका व्यक्तिहरूको टीकाकरण पहिले जस्तै जारी रहनेछ। यसबारे कसैलाई अरू जानकारी लिन परे राज्य टीकाकरण अधिकारी डाक्टर फुम्जे डेन्जोङपालाई 8617684462मा सम्पर्क गर्न सक्ने बताइएको छ। उक्त कुराको जानकारी स्वास्थ्य सचिव तथा महानिर्देशक डाक्टर पेम्पा छिरिङ भुटियाले दिएका हुन्। मारवाडी युवा मञ्च नारी प्रकोष्ठ ऊर्जा अनि कालेबुङ District Voluntary Blood Donor Forum र कालेबुङ जिल्ला अस्पताल ब्लड ब्याङ्कको संयुक्त आयोजनामा कालेबुङको ठाकुरबाडी मन्दिर परिसरमा रक्तदान शिविर सम्पन्न गरियो। शिविरबारे मारवाडी युवा मञ्चका सचिव विकास अग्रवाल अनि कालेबुङ District Voluntary Blood Donors फोरमका व्यवस्थापक सचिव अरविन्द प्रधानले जानकारी दिएका छन्।
हामी मारवाडी युवा मञ्चको सदस्यहरूलाई एउटा आग्रह भयो कि ब्लड डोनेसनको, ब्लडको रिक्वायरमेन्ट धेरै हुनेछ आउनु दिनमा, भ्याक्सिनेसन भएपछि 18 वर्षदेखि माथिकोहरूले। सो हामीले विचार गऱ्यौँ कि झट्टैभन्दा झट्टै एउटा ब्लड डोनेसन क्याम्प गर्नुपर्ने। सो हामीले मारवाडी युवा मञ्च विङ, ऊर्जा कालिम्पोङ विङलाई लिएर, लायन्स क्लबलाई लिएर, हामीसँग ब्लड डोनेसन भोलिन्टियर डिस्ट्रिक्ट कालिम्पोङको एउटा संस्था, उहाँलाई र रेड क्रसलाई मिलेर एउटा ब्लड डोनेसन क्याम्प गरायो, जसबाट रगत हामीले कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटललाई दिने निर्णय लियो। सो आज यो हामी ब्लड डोनेसन क्याम्प गर्दैछौँ। अहिले चालु भएको धेरै भएको छैन, 1 घन्टा 1.5 घन्टाभित्रमै अहिलेसम्म हामीले 20 युनिट्स जस्तो ब्लड कलेक्ट गरिसक्यौँ। अझै आशा गर्छौँ कि जति बेसीभन्दा बेसी आउँछ ब्लड। आज जसले दिनु सकेन भने यसको महत्त्व सम्झेर भोलि या विगतको दिनमा दिन इच्छुकहरूले कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलमा गएर ब्लड डोनेट गर्नुहोस्। यो तपाईँहरूलाई सबलाई निमन्त्रण गर्दछौँ। कारण कि ब्लड यस्तो चिज हो जो कि हामीले किनेर पाउँदैनौँ। ब्लड चाहिँ डोनेट गरेर मात्रै हामीले त्यसको कलेक्सन गर्नु सक्छौँ। भोलिको दिनमा कोही डेलिभरी पेसेन्टलाई या कोही एक्सिडेन्ट पेसेन्टलाई ब्लडले गर्दा क्राइसिस नहोस् भनेर हामीले ब्लड डोनेसन क्याम्पको अर्गनाइज गऱ्यौँ। आशा गर्छौँ कि अगाडि पनि धेरै हामीले यसलाई गर्नु सकोस्।
आज यो ऊर्जा प्रकोष्ठले अनि जुन मारवाडी युवा समाजले जुन ब्लड डोनेसन क्याम्पको आयोजना गरेका छौँ, यसमा कालेबुङ डिस्ट्रिक्ट भोलिन्टियर ब्लड डोनर्सको जुन सहभागिता अनि सहयोग थियो, यसमा जतिजना पनि आज यसरी डोनरहरू आएर यहाँनिर ब्लड डोनेट गर्नुहुँदैछ, उहाँहरूलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। किनभने यो आजको दिनमा, यो आज यसरी कोरोनाको प्रकोपमा पनि तपाईँहरू यसरी घरदेखि निस्केर आएर जुन हामीले एउटा अपिलमा नै, हाम्रो एउटा अपिलमा नै तपाईँहरू यसरी आएर ब्लड डोनेसन गरिदिनु हुँदैछ। अनि जतिजना पनि अझै पनि बाहिर हुनुहुन्छ, उहाँहरू पनि आउनुहुँदैछ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अनि विशेष गरिकन धन्यवाद हामी यहाँ आजको आयोजक पक्ष जो हाम्रो यहाँ मारवाडी युवा समाजका अनि जुन ऊर्जाका जुन महिला प्रकोष्ठ हुनुहुन्छ, उहाँहरूको एकदमै बेसी सहयोग हामीले यहाँ आज पाएका छौँ। अनि यहाँ जुन श्यामादेवी भवन हामीले जुन उपलब्ध गराएर आज यसरी ब्लड डोनेसन क्याम्प अर्गनाइज, शिविरलाई अर्गनाइज गर्नुको निम्ति हामीलाई जुन सहयोग दिनुभएको छ, उहाँलाई पनि धन्यवाद दिन्छौँ। अनि विशेष गरिकन धन्यवाद हाम्रा कालेबुङ डिस्ट्रिक्ट भोलिन्टियर ब्लड डोनर्स फोरमका सम्पूर्ण प्रतिनिधिहरूलाई, सम्पूर्ण कार्यकर्ताहरूलाई। उहाँहरूले आज यो दिनमा पनि आफूलाई एकदमै टाढो राखेर यो कोरोना जुन हाम्रो प्रकोप छ, यो प्रकोपबाट पनि यसलाई पनि मध्यनजर राख्दै तरै पनि कुनै डर नराखिकन आज यसरी आएर हामीलाई सहयोग गरिरहनु भएको छ। हामीले हिजो भनेको जस्तो नै सम्पूर्ण गभर्मेन्टको जुन प्रोटोकल छ, त्यही अनुसार नै हामीले डिस्टेन्सहरू मेन्टेन गरेर आज यसरी हामीले ब्लड डोनेसन गर्न पाइरहेका छौँ।
मिरिक नगरपालिका अध्यक्ष एलबी राई अनि कृष्णनगर वार्ड 5 का कमिश्नर विनिता राईको विशेष उपस्थितिमा आज कृष्णनगर क्षेत्रमा सेनिटाइज गरिएको छ। सहरलाई संक्रमण मुक्त बनाउने उद्देश्य राखेर नगरपालिकाले विशेष अभियान चलाएको वार्ड कमिश्नर विनिता राईले बताएका छन्। उनले मिरिकमा आगमन हुने आगन्तुक अतिथि अनि पर्यटकहरूलाई सरकारको नियमलाई आवश्यक रूपमा पालन गर्दै मास्क, सेनिटाइजरको प्रयोग सँगसँगै शारीरिक दूरत्वलाई कायम राखिदिने आग्रह गरेका छन्।
मिरिक कृष्णनगर चाहिँ यो एउटा टुरिस्ट हब हो र यहाँनिर धेरै सरकारी कार्यालयहरू पनि छ। त्यही कारणले गर्दाखेरि यहाँनिर टुरिस्ट र लोकल मान्छेको चाहिँ आवत जावत धेरै मात्रामा हुन्छ र हाम्रोमा चाहिँ कृष्णनगरमा मात्रै पाँचवटा पोजिटिभ केसेसहरू भएको छ र ओभरअल मिरिकमा चाहिँ 40 केसेस, 45 केसेसहरू भएको छ। र त्यसै कारणले गर्दामा आज चाहिँ हामीले वार्ड नम्बर 5 मा चाहिँ यो स्प्रेको उयो गरेर गऱ्यौँ र आउँदो दिनमा पनि हामीले यो कुरो चाहिँ जारी राख्छौँ। र म सम्पूर्ण जनताहरूलाई चाहिँ यो आह्वान गर्न चाहन्छु कि तपाईँहरू अन्नेसेसरी घरबाट बाहिर ननिक्लिदिने, ब्याङ्क, पोस्ट अफिस र कोर्टहरू कुनै कामले जानु हुनुभयो भने तपाईँले सोसल डिस्टेन्सिङ मेन्टेन गरिदिने, रेगुलरली मास्क लगाइदिने र ह्यान्ड सेनिटाइज गर्ने भनेर म चाहिँ तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। अनि हस्पिटल्सहरू अहिले भ्याक्सिनको लागि पनि मान्छेहरू धेरै जग्गाबाट आइराख्नु भएको छ, मिरिकको धेरै क्षेत्रहरूबाट। उहाँलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरू एकदम सोसल डिस्टेन्स गरेर यो भ्याक्सिनको लागि पनि लाइनमा उभिदिने र रासनहरूमा पनि धेरै भिड हुन्छ, तर त्यसमा पनि तपाईँहरूले सोसल डिस्टेन्सिङ गरिदिने र रेगुलरली मास्क लगाइदिने।
कोरोना प्रकोपको कारण राज्यका धेरै पसलहरू बन्द अवस्थामा पुगेको छ। पश्चिम जिल्लाको गेजिङ बजारमा पनि कतिपय दोकानहरू कन्टेनमेन्ट जोनमा परेको कारण बन्द गरिएको छ। दिनोदिन कोरोना महामारीले सताउँदै लगेकोले मानिसहरू बजारमा व्यापार व्यवसायी गर्न त्रासित भइरहेका छन्। गेजिङ बजारभित्र पर्ने केही दोकानहरूलाई कोरोना पोजिटिभ भएको कारण पसलहरू बन्द गरिएको छ। गेजिङ बजारभित्र पर्ने केही दोकानीहरूलाई कोरोना पोजिटिभ भएको कारण पसलहरू बन्द गरिएको हो। बुधबारसम्मको रिपोर्ट अनुसार राज्यमा 7577 कुल संक्रमण अनि एक्टिभ केस 1106 वटा रहेको छ। पश्चिम जिल्लामा पनि दिनोदिन कोरोनाको संख्या वृद्धि हुँदै गइरहेको छ। गत सालको तुलनामा यस वर्ष कोरोनाको संख्या अधिक भए पनि यसमा कुनै पाबन्दी लगाइएको छैन। मानिसहरू बजारमा देख्दा कोरोना सकिए जस्तो दिनको नतिजा हेर्दा डरलाग्दो भइरहेको छ। बजारमा खुल्ला सामाजिक दूरत्वको प्रभाव छैन, खचाखच भएको कारण हाट बजार लगाउन बन्द गरिनुपर्ने धेरैले सुझाव राखेका छन्। हाट केवल हरियो साग सब्जी लगाएर लुगा अनेकको हाट बन्द गर्नुपर्ने धेरैले मिडिया मार्फत बताएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। Webel Computer Training Center आपके लिए लेके आए हैं डिप्लोमा इन कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुनें दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करी ना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टिल, 3rd Mile, Vega Mall के सामने, चौधरी कंपाउंड।
Contact number 9709970981.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो? अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। देशमा कोरोनाको संक्रमण तीव्र गतिमा फैलिरहेको समय बुधबार कालेबुङबाट मात्र कुल 77 जना कोरोना पोजिटिभ पाइएको बताइएको छ। 22 जना निको भएका छन् भने कुल 233 वटा एक्टिभ केस रहेको छ। अहिलेसम्म कालेबुङबाट 2612 जना पोजिटिभ बनेको छ भने 28 जनाको मृत्यु भइसकेको अनि 2351 जना निको भइसकेको छ। कोरोना भाइरसको संक्रमणको गति देशमा अझ तीव्र बन्दै गइरहेको छ। यसै क्रममा गत 24 घण्टाभित्रमा 3,79,257 वटा नयाँ मामिला थपिएको छ भने 3645 जनाको मृत्यु भएको छ। यसैगरी गत 24 घण्टाभित्रमा 2,69,507 जना निको भइसकेका छन्। देशमा अहिले 30,84,814 वटा सक्रिय मामिला रहेको बताइएको छ।
कोरोना महामारीको दोस्रो लहरले दार्जिलिङ पहाडी क्षेत्रमा दिन प्रतिदिन कोरोना संक्रमित अनि मृत्युदर वृद्धि भइरहेकोलाई मध्यनजर राख्दै दार्जिलिङ बार एसोसिएसनले दार्जिलिङ जिल्ला अदालतलाई आगामी आइतबारसम्मको निम्ति बन्द राखेको छ। जिल्ला अदालतमा यो समय व्यापक भिड अनि विभिन्न स्थानहरूबाट मानिसहरू आउने हुनाले यो कोरोना सङ्क्रमणको चेनलाई तोड्न आगामी 6 दिनसम्मको निम्ति अदालत बन्द गरिएको बार एसोसिएसनले बताएको छ। खरसाङ सहर अनि नगरपालिका अन्तर्गत वार्ड नम्बर 1 देखि 20 क्षेत्रका वार्डवासीहरूमा कोभिड सङ्क्रमणदेखि जोगिन एवं सङ्क्रमणले गाउँका कुनै पनि व्यक्तिलाई भेटेको खण्डमा गाउँ समाजका प्रतिनिधिहरूले विगतका दिनमा झैँ मानवताको नाताले सहयोग हात बढाउन अनुरोध गर्न, न कि 21औँ शताब्दीमा पनि अशिक्षित व्यवहार साथै गाउँघरमा आफूलाई आइ नपर्ने भने झैँ गाउँघरमा दुष्ट प्रचार प्रसार गरी उस्काउने कार्य प्रणाली नगरून् भनी आज खरसाङ नगरपालिकाको कम्युनिटी सेन्टर भवनमा नगर उपाध्यक्ष बिग्रेन गुरुङको अध्यक्षतामा वार्ड नम्बर 20 अनि वार्ड नम्बर 19 क्षेत्रका नौवटा गाउँ समाजका पदाधिकारीहरूलाई लिएर सभा सम्पन्न भयो। उक्त सभामा नगर पार्षद पार्षदिका शिव तामाङ नेगी, सुभाष प्रधान, देविका प्रधान सुब्बा अनि डाक्टर दीक्षा छेत्री, सेनेटरी इन्सपेक्टर रमेश सुब्बा विशेष रूपमा उपस्थित थिए। सभामा खरसाङ नगरपालिका अन्तर्गत अन्तिम संस्कार गर्ने घाट दुईवटा रहे तापनि घाट नम्बर 2 सुन्तलेमा नगरपालिकाद्वारा दाउराको व्यवस्था नरहेको र पानी भने दुईवटै घाटको छेउमा गाउँघरहरूले व्यवस्थित गरेको बताएका छन्। वर्तमान समयमा कोरोनाको दोस्रो लहरले निकै आतंकित बनाइरहेको समयमा यस भाइरसलाई रोक्न दार्जिलिङ प्रशासन निकै सक्रिय रूपमा लागि परेको छ। बिना कारण बजार घुम्ने तथा मास्क बिना हिँडडुल गर्ने विरुद्ध आजदेखि कारबाही पनि सुरु गरिएको छ। यसै क्रममा आज दार्जिलिङ बजारको विभिन्न स्थानहरूमा प्रशासनले मास्क नलगाई हिँड्नेहरूलाई अबौसो यस्तो गल्ती नगर्ने चेतावनी दिएको छ। भोलिदेखि बिना कारण बजारमा घुम्ने तथा मास्क नलाउनेहरू विरुद्ध प्रशासन कडाइको साथमा अघि आउने समेत बताउँदै यस महामारी विरुद्ध लड्न सबैलाई सहयोग गर्ने अपिल समेत गरिएको छ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।